नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सरकार निर्वाचन केन्द्रित भइरहेको छ। पुराना दलको सत्ता ढालेर विकल्पको खोजी हुँदै गर्दा कुन कुन शक्ति कहाँ कहाँ केन्द्रित भइरहेका छन्, विकल्प भनिएका दलहरू के गर्दैछन् भन्ने प्रश्न उब्जिएका बेला आफूलाई पुरानाको विकल्पका रूपमा उभ्याउन हालसम्म निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिनेहरूको संख्या 17 पुगेको छ। अहिलेसम्म दर्ता भएका दलको संख्या 124 पुगेको छ। ब्यालेटबाट होइन बन्दुकबाट सत्ता कब्जा हुन्छ भन्ने मान्यता राखेर विद्रोह गर्ने विप्लवले पनि दल दर्ताका लागि निवेदन दिएका छन्। विगतका निर्वाचन बहिष्कार गरेका नेत्र विक्रम चन्द विप्लव समूहले पनि दल दर्ता गरेर चुनावमा जाने तयारी गरेको छ। नेताहरूले पार्टीहरूको नाम कम्युनिस्ट पार्टी राख्न प्रस्ताव गरेका छन्। तर जेनजी आन्दोलनको नेतृत्व गर्ने नयाँ शक्ति निर्माण हुन नसकेको बहसका बीच दल दर्ताको बाढी नै आए पनि जेनजीको दल छैन। निवेदन दिएका सबै दल दर्ता भए भने दलको संख्या अझ बढ्नेछ। यस बीचमा दुईवटा पार्टी फुटेर दल दर्ता भएका छन्। जनमत पार्टी फुटेर जनराजस्व र दर्ता भएको छ। नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको छ। दर्ता हुन बाँकी रहेका दलहरूको विवरण अध्ययन गर्ने क्रम भइराखेको आयोगले जानकारी दिएको छ। कुनै दलको विधान स्पष्ट हुनुपर्ने, कुनैको शनाखतका लागि आवश्यक संख्या नपुग्ने लगायतका समस्या रहेका छन्। कुनै दलले प्रस्ताव गरेको चुनाव चिन्ह फेर्न आयोगले भनेको छ। सबै दलको विवरण हेर्ने काम भइराखेको छ। सरकार चुनाव केन्द्रित भएको छ, तर कङ्ग्रेस एमाले भने संसद पुनर्स्थापनाको मुद्दा बोकेर सडक तताउने रणनीतिमा छन्। यी दुई ठूला राजनीतिक दलहरू राजनीतिक मुद्दामा एकै ठाउँमा छन्। त्यसै अनुसार अहिले तत्कालीन प्रतिनिधि सभाका यी दुई ठूला प्रमुख दलले संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा जाने घोषणा गरेका छन्। यता एमाले पनि निर्वाचन भन्दा पार्टी महाधिवेशनका लागि टेन्ट गाडेर तयारी थालेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने सबैभन्दा पहिले निर्वाचनमा जाने तयारी गरेको छ भने रासोपाले सभापति रवि लामिछानेको विकल्प छैन भनिरहेको छ।
यो मैले धेरै पटक भनिसकेँ, जहाँ पनि मैले भनेकै त्यही मात्रै काटेर हालिरहनु भए पनि हुन्छ कतिपय ठाउँहरूमा। र आज पनि फेरि स्पष्ट पारौँ, हाम्रो केन्द्रीय समिति, हाम्रो तलबाट आउने भनौँ न पालिका वडा स्तरबाट आउने सुझावहरू, हाम्रो विभागहरू सबै ठाउँमा हाम्रो केन्द्रीय समितिले पारित गरेको सबै विषयहरूबाट हामीले चाहिँ स्पष्ट रूपमा के भनेको छौँ भने हाम्रो सभापति रवि लामिछाने नै हो र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई फेरबदल गर्ने हाम्रो पार्टीमा कुनै त्यस्तो चर्चा भएको छैन। यी जति पनि बाहिर आएका हल्लाहरू छन् यिनीहरू सबै हल्ला हुन्, हल्लाको पछि कुद्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो धेरै ठाउँमा चाहिँ त्यस्तो खालको मिडिया ट्रायल भइराखेको छ। तर फेरि पनि तपाईँहरूलाई के स्मरण गराउँ भने पार्टी स्थापना भइसक्यो, पार्टीको रूपमा अगाडि बढिसक्यो, अब कोही व्यक्ति फुत्त बाहिरबाट आएर सभापति बन्ने भन्ने हुँदैन क्या। राष्ट्रिय दलको सभापति आयातित हुँदैन। राष्ट्रिय दलको सभापति बन्ने तरिका एउटा फ्रेम हुन्छ, एउटा आकार हुन्छ। मैले भने तलदेखि, ओडादेखि, पालिकादेखि, जिल्लादेखि, प्रदेशदेखि सबै ठाउँबाट आएको हाम्रो सुझाव आजको दिनमा हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुपर्छ भनेर भनिराखिएको छ। भनेपछि यो मिडिया ट्रायल चाहिँ त्यति उपयुक्त हुँदैन। र जसलाई इङ्गित गर्नुभएको छ, कसैले पनि म चाहिँ रासोपामा गएर खप्लक्क सभापति बनेर चाहिँ सर्लक्क चाहिँ रासोपाको सङ्गठन हातमा लिन्छु भनेर कसैले सोचेको छ भने त्यो पनि त सोच्नु भएन नि, त्यो पनि त राम्रो कुरा त होइन नि त। जेनजीले खोजेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दलको हैसियतमा हिजोको दिनदेखि नै उठाउँदै आइरहेको हो, त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाइ नै हाल्छौँ। जहाँसम्म अब जेनजी साथीहरू चाहिँ एकदम विखण्डित हुनुहुन्छ भन्ने कुरा छ, त्यही अब विखण्डित समूहहरूलाई चाहिँ एउटा ठाउँमा लिएर आउनको लागि एउटा बृहत राजनीतिक संवाद हामीले गर्नुपर्छ भनेर यो संवादको आयोजना गरेका छौँ। साझा धारणा हुने साथीहरू हामी सबै एक ठाउँमा आएर एउटा धारणा बनाएर अगाडि बढ्न सकिन्छ भने विखण्डित हुनु हुँदैन भन्ने सन्देशको लागि पनि हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ।
अहिले दल खोल्नु पर्ने त्यस्ता व्यक्ति वा शक्ति जसले दल खोलेका छैनन्। केही चर्चित नामहरूले दल खोल्ने तयारी गरिरहेको भनिए पनि अहिलेसम्म अलमलमै देखिन्छन्। तर जेनजी आन्दोलनको नेतृत्व लिने शक्ति नभएको बहस चलिरहेको बेला नयाँ पार्टी दर्ताको ठूलो लहर चलेको छ। कलाकार, जेनजी अभियन्ता, व्यवसायीदेखि विभिन्न दलका नेताहरूसम्म नयाँ शक्ति निर्माणमा जुटिरहेका छन् भने केही दलहरू पुरानै पार्टी फुटेर दर्ता भएका छन्। यसले नयाँहरूको भिडन्तले पुरानालाई नै फाइदा पुग्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। कस्तो छ त जेनजी आन्दोलनको स्वामित्व लिन खोजिरहेकाहरूको दौडधुप? जेनजीको नेतृत्वकर्तामध्ये एक मिराज ढुङ्गाना गरी खाउँ अभियान मार्फत, गरी खाना देऊ अभियान मार्फत मैदानमा छन्, तर उनले राजनीतिक दल खोलेका भने छैनन्। कानुनी व्यवस्था अनुसार 25 वर्ष नपुगी प्रतिनिधि सभा सदस्य हुन पाइँदैन। यसरी हेर्दा असली जेनजीले त न त आगामी निर्वाचनमा उम्मेद्वार नै हुन पाउँछन्, न त उनीहरूको वास्तविक नेतृत्वकर्ता नै पाउन सक्ने अवस्था छ। त्यसकारण पुराना शक्तिको विकल्पमा नयाँ शक्तिहरूको उदय नभएका कारण यथास्थितिवादी दलहरू नै हाबी हुने देखिन्छ।
अब तिनवटा कुरा छ सर यसमा चाहिँ। सरले भन्नुभएको 46 62को बेला कम्तीमा अर्को संस्थागत रूपका वैकल्पिक शक्तिहरू थिए त्यो बेलामा। जस्तै 46 सालमा काङ्ग्रेस कम्युनिस्टहरू संस्थागत रूपमा आएका थिए, 46 सालमा पनि माओवादी लगायतकाहरू संस्थागत रूपमाहरू थिए। तिनीहरूले योलाई हामी मान्दैनौँ तर हामी यहाँ छौँ भन्ने एउटा आधिकारिक रूपमा दर्ज भएका शक्तिहरू सिर्जना थिए। अहिले त्यस्तो देखिँदैन। ल तिनीहरूलाई हामी मान्दैनौँ, यिनीहरूलाई बन्द गरौँ, एमाले काङ्ग्रेस र माओवादीलाई दलै खारेज गरौँ रे। ल आज अर्को के हो त त्यसो भए भन्दा अर्को शक्ति देखा परेको छैन कि शक्ति देखा पर्नु पर्यो, तर त्यो बेला त्यो शक्ति देखा परेको थियो, विकल्प थियो। त्यो हुनाले हामीले मन परोस् नपरोस् त्यो विकल्पले लियो भन्ने एउटा एक नम्बर कुरा। दोस्रो, त्यो बेलामा पनि यसै गरी राष्ट्रिय सहमति नगरेका कारणले सधैँ यस्तो हुँदै गयो नि, यसले काम त गरेन नि, त्यो गरिदिएको भए यस्तो स्थिति आउँदैन थियो कि सबै खाले मान्छेहरूलाई समेट्ने। हामी सानो देश तर विविधतायुक्त देशमा एउटाले चलाउने भन्ने हुँदो रहेछ त, हामी त सिक्नु त पऱ्यो नि। त्यो हुनाले सबैलाई सहमति गर्ने संरचनामा जानै पर्ने स्थिति त हुँदो रहेछ, नभए त काम हरेक 10 वर्षमा देशले यत्रो नोक्सान बेहोर्नु पर्ने, पुस्तौँ लगाएर सिर्जना गरेर चिज हरेक 10 वर्षमा जानुपर्ने स्थिति त आयो नि। त्यो हुनाले दोस्रो कुरा यसले काम गर्दो रहन्छ भन्ने देखिनु पर्यो। यसमा अझ महत्त्वपूर्ण चाहिँ तेस्रो कुरा छ। तेस्रो कुरा चाहिँ के छ भने हामीले कि यो संविधानलाई हामी मान्दैनौँ र नयाँ संरचनामा जान्छौँ भनेर तत्कालै के देशले गर्न सक्नु पर्यो। त्यो गइसक्यो, अब त्यो तत्काल हुने वालै छैन, पार भयो।
त्यो समय पार भयो।
त्यो चाहिँ त्यो आन्दोलनपछि कस्तो हुन्छ भने उतिखेर भयो भने हुन्छ, नभए त्यसले त्यो सक्दै छैन। त्यही बेलामा गर्न सके भए के हुन्थ्यो किन?
अर्कोतर्फ काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, रासोपाबाट सांसद र मन्त्री भइसकेकी सुमना श्रेष्ठ, रासोपाका नेता पुकार बम, फिल्म निर्माता तथा निर्देशक निश्चल बस्नेत लगायत अर्को तयारीमा देखिन्छन्। मिनबहादुर बम, पुकार बम, रेसु अर्याल, गणेश कार्की, सागर ढकाल, निश्चल बस्नेत, मिलन पाण्डे, रन्जु दर्शना लगायतका व्यक्तिहरू यसमा सामेल छन्। नयाँ दल खोल्ने तयारीको संयोजन रासोपा नेता पुकार बमले गरिरहेका छन्। तर यो समूहमा समेटिए पनि बालेनले भने दल नखोल्ने पक्का पक्की भएको छ। बालेनले पर्दा पछाडिबाट सहयोगी भूमिका खेल्ने हुँदा मन्त्री कुलमान घिसिङले भने यो समूहप्रति झुकाव देखाएका छैनन्। त्यस दल खोल्ने तयारीमा रहेकाले पनि बालेनको टिमसँग नजिक हुन नचाहेको देखिन्छ। कुनै न कुनै ढङ्गले नयाँ र वैकल्पिक शक्तिहरू एकीकृत हुनुपर्ने बहसका बीच यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टी समेटिन्छ कि समेटिँदैन भन्ने चासो छ। यता कुलमान घिसिङलाई फकाउने जिम्मा रासोपा उपसभापति स्वर्णिम वाग्लेलाई दिएको छ। यही बीचमा र यस्ता विषयमा संवाद गर्न हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहप्रवक्ता प्रतिभा रावल हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले अब नयाँ दलहरू दर्ता पनि भइराखेका छन्। यसमा अब रासोपाको धारणा के छ? वैकल्पिक शक्ति भनेको रासोपाले अब कि नयाँ दलहरू दर्ता गर्ने मानिसहरूलाई समेट्न सक्दैन?
होइन, यहाँलाई पनि जानकारी भएकै विषय हो। हामीले चाहिँ एउटा संवाद कार्यदलै गठन गरेर अब विभिन्न अब नयाँ व्यक्ति भनौँ न आउन चाहने, रासोपामा जोडिन चाहने नयाँ जति पनि जेनजी पुस्ताहरू लगायत जो जोको नाम अहिले सार्वजनिक आइरहेको छ सार्वजनिक रूपमा होइन, उहाँहरू सबैसँग एउटा एक चरणको वार्ता गरिरहेको कुरा उहाँहरूलाई अवगत नै छ। त्यही भएर यसमा चाहिँ रासोपाले कसरी उहाँहरूलाई समेटेर लान सकिन्छ, कसरी सबैजनालाई चाहिँ रासोपा एउटै प्लेटफर्ममा चाहिँ सबैलाई लान सकिन्छ भनेर धेरै अगाडि कार्यदल गठन गरेको बेहोरा यहाँले जानकारी गराए।
र यो कार्यदलले सक्रिय रूपमा काम गरिरहेको छैन जस्तो देखिन्छ, किनकि विकल्प भनिएका व्यक्तिहरूले अहिले दल दर्ता जस्तो हर्क साम्पाङदेखि लिएर होइन अरू नयाँ चर्चित नामहरू र नाम नसुनेका व्यक्तिहरूले शक्तिहरूले पनि अहिले दल दर्ताको निवेदन मात्रै निर्वाचन आयोगमा 17वटा परेको छ होइन।
हजुर हजुर
यो यी शक्तिहरूलाई त तपाईँहरूले समेट्नु पर्ने हो नि, समेट्न सकेको देखिएन।
हजुर। अनि यस्तो छ सर, अब हामीले पनि अब संवाद उहाँहरूसँग होइन फ्रिक्वेन्टली संवाद गरिरहेका छौँ। अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा जबरजस्ती गर्ने कुरा हुँदैन, एउटा चाहिँ संवाद सहकार्यबाटै अगाडि जाने हो होइन। कसैको विचार, कसैको दृष्टिकोण, कसैको एजेन्डा मिल्छ भने सबैजना सँगै जाउँ भन्ने राष्ट्रको इच्छा हो। र अहिले अब सबैजनाले अब हजुरले भने जस्तै गर्नै सकेन भन्ने कुरा पनि म अग्री गर्दिनँ होइन। तर कुनै कुनै चाहिँ अब कुनै कुनैलाई समेट्न सकिन्थ्यो अथवा समेट्न सकेन, त्यसमा पनि गृह कार्य भइरहेको छ, कसरी अब अगाडि बढ्ने, कसरी उहाँहरूसँग सहकार्य गरेर सँगै लैजाने भन्ने कुराहरू अहिले पनि संवाद कार्यालयले काम गरि नै रहेको छ।
हो।
प्लस अनि अब अरूहरू जस्तो अब यस्तो कुराहरूमा अब नाइनास्ती अथवा जबरजस्ती भनौँ, अब एजेन्डा मिल्नुपर्छ, विचार मिल्नुपर्छ, सबैको सोच मिल्नुपर्छ होइन त। त्यही भएर यो सबै कुरा फ्याक्टर हुने भएको भएर हजुरको कुरामा चाहिँ म अग्री विषय पार्सियली अग्री गर्दै यसमा चाहिँ रास्वपा लागिरहेको जानकारी गराएको छ।
यो रासोपा जसरी चुनावमा जानको लागि तयार भएको छ, यसभन्दा अगाडि पनि उपनिर्वाचन हुन लागेको जुन रूपन्देही थियो, रूपन्देहीमा पनि सबैभन्दा अगाडि रासोपाले उम्मेद्वार घोषणा गरेको थियो, चुनाव भएन हो।
हजुर, रूपन्देहीमा। हजुर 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 हजुर
अहिले पनि अब सरकारले फागुन 21मा चुनावको मिति घोषणा गरेको छ र रासोपा चुनावमा जानको लागि तयार भएको भनेर भनिरहेको छ।
हजुर
अरू दलभन्दा ऊ अगाडि नै उसले चुनावमा जानको लागि आफू तयार रहेको बताइसक्यो भने अब तपाईँहरू तयार हुने र फेरि उता चुनाव नहुने त हुँदैन फेरि
हजुर हजुर। होइन, अब अहिले नै अब चुनावको मिति घोषणा भएसँगै हेर्नुहोस्, हामीले चाहिँ सुरुमै के भनेको भने अब ताजा जनादेशबाटै अगाडि बढ्ने हो होइन। अब चुनावको विकल्प छैन, चुनाव हुनैपर्छ भन्ने रास्वपाको अब सबैले भन्नुभयो, सुरुमा भन्ने दलै रास्वपा हो।
हो,
तर चुनावको विकल्प छैन, चुनाव हुनुपर्छ। र तपाईँले अहिले भनेको कुरा अब चुनाव नहुने भन्ने उसमा छैन, किनभने अहिलेको सरकारले पनि चुनाव उहाँहरूको प्राथमिकतामा छ, उहाँहरूले यसलाई एकदमै के अरे सिरियसली यसलाई अगाडि बढाइरहनु भएको भन्ने कुरा हामीले चाहिँ अब बाहिर उहाँको अभिव्यक्तिदेखि लिएर उहाँहरूको काम कारबाहीबाट पनि हामी बुझ्न सक्छौँ। त्यही भएर हामी त अहिले 21मा चुनाव हुन्छ नै भनेर हामी तयारीमा लागेका छौँ सर।
किनकि चुनाव गर्न भनेरै बनेको यो चुनावी सरकार हो होइन।
हजुर
तर यो चुनाव सरकारले गर्ने भनिरहँदाखेरि एमाले कङ्ग्रेस जस्ता ठुला दलहरूले चाहिँ संसद पुनर्स्थापनाको मुद्दा बोकेर सडकमा जाने तयारी गरिरहेका छन् नि, यसले चुनाव नहुने त होइन भन्ने अर्को शङ्का पनि दिएको छ होइन।
हजुर। होइन, त्यो अब शङ्का त हेर्नु, शङ्का गऱ्यो भनेपछि त धेरै ठाउँ हुन नसक्ला होइन, गर्न नसकिएला भनेर यस्ता अब बहानाबाजी अथवा यो मान्दैन, चुनाव मान्दैन, धेरै कुरा आइसक्यो। तर धेरै अहिलेको तपाईँ अब पटक पटक हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले नै बोलाएको बैठकहरूमा दलहरू गएर चुनाव चाहिँ चुनावको विषयमा भनौँ न सकारात्मक देखिएको पनि छ। त्यही भएर अहिले नै अब चुनाव हुँदैन र केही गर्न सकिँदैन, चुनाव नहुने भन्दा पनि चुनाव कसरी अगाडि छिटो गर्न सकिन्छ, चुनाव निर्वाचन चाहिँ कसरी अगाडि गर्न सकिन्छ, त्यो मितिमा तोकिएको मितिमा गर्न सकिन्छ, यसमा रास्वपाले बरु कसरी उहाँहरूले हेल्प गर्न सक्छ भनेर रास्वपा तत्पर पनि छ, यसमा कसरी हेल्प गर्न सक्छौँ हामीहरूले होइन। तर चुनाव गर्नुपर्छ र चुनाव तोकिएको मितिमै गर्नुपर्छ भन्ने चाहिँ रास्वपाको मान्यता हो।
यता एमाले फेरि केन्द्रीय कमिटी बैठक गरेरै चुनाव बहिष्कार गर्ने र सडक आन्दोलनमा जाने भनेर घोषणा गरेको छ। फेरि हिजो मात्रै काङ्ग्रेसका कार्यवाहक सभापतिले अब हामी संविधानको रक्षाका लागि चाहिँ हामी सडकमा जानुको विकल्प छैन भनेर भनिसक्नु भएको छ। अब एमाले र काङ्ग्रेस जस्ता शक्तिले नमानेको चुनाव पनि चुनाव हुन्छ र?
होइन, यस्तो छ। अब यसमा अब फागुन 21मा तोकिएको छ चुनाव होइन। जसरी यसमा अब अहिलेको चुनाव गराउन जुन सरकार गठन भएको छ त्यो सरकारले यसमा अग्रसरता लिएला होइन।
हो
चुनाव अब एउटा दललाई एउटा राष्ट्रिय दल भइसकेको रास्वपाको उसमा सोध्नुहुन्छ भनेपछि हाम्रो लागि त हामीले त चुनाव हुनुपर्छ भनेर गइराखेका छौँ नि त।
हो
अब फरक अरू दलले के गर्ला, सडकमा जाला के गर्ला, यो सबै कुरा समेटेर लाने, यो चुनाव गराउने सरकार जसको जिम्मेवारी हो उहाँहरूले त्यो सोच्ने कुरा हो होइन। त्यो कुरा सोचिन्छ, त्यो कुरा गर्नुपर्छ।
हो
यसमा चाहिँ रास्वपाले कसरी गर्न सक्छ, हाम्रो तयारी भनेको त चुनावमा हुनुपर्छ, हामीले चुनाव ताजा जनादेशै हो अबको चाहिँ, यसमा अब अरू विकल्प छैन भनेर हामी हुनै सक्दा हामीले चाहिँ यसमा if but हुनु हुँदैन होइन। त्यसमा चाहिँ हामी सोझै हाम्रो चुनावमा हुन्छ, चुनाव गर्नुपर्छ, तोकिएको मितिमै गर्नुपर्छ, यसमा हामीले चाहिँ झन् के सहयोग गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको बेलामा अब कसले के भन्छ र कसले के गर्छ मा त्यति खासै हाम्रो लागि अर्थ राख्दैन।
हो। जस्तो तपाईँहरूले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि कार्यदल गठन गर्नुभएको छ, त्यही अनुसार चाहिँ छलफल अगाडि बढाउनु भएको छ भनिरहँदाखेरि जसरी रासोपाबाट बाहिरिएका नेताहरू पनि छन् अहिले र अर्को खेमामा गएर चाहिँ अर्को पार्टी खोल्ने भनिरहेका छन्।
हजुर
अहिले अब बालेन शाहले पनि रासोपालाई चाहिँ स्वीकारेर जाने जस्तो चाहिँ सङ्केत गरिरहँदाखेरि र बालेन शाहलाई भित्र्याउने मौका चाहिँ किन गुमाउँदै हुनुहुन्छ तपाईँहरू?
हजुर, होइन, हजुरको एउटा चाहिँ फर्स्टमा चाहिँ अब बाले हाम्रो पार्टीबाट छुट्टिएका भनेर सरले कसलाई इङ्गित गर्न खोज्नुभयो, मलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
सुमना श्रेष्ठहरू हुनुहुन्छ नि, उहाँहरू अहिले बालेनको किताबमा हुनुहुन्छ।
हजुर, सुमना श्रेष्ठज्यू मात्रै हाम्रो पूर्व सहमहामन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो दलको तर्फबाट शिक्षा मन्त्री पनि भइसक्नु भएको हो होइन।
हो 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 हो।
त्यही भएर उहाँको विषयमा थप अब उहाँ पार्टी खोल्दै हुनुहुन्छ, अब यस्ता विषयहरू के अरे उहाँले के गर्दै हुनुहुन्छ भनेको पार्टीभित्रै हुनुभएको भए मैले चाहिँ त्यसमा जवाफ दिन उचित हुन्थ्यो होइन सर।
अहिले तपाईँहरूको पार्टीबाटै जानुभएको गणेश कार्की, अनि त्यसपछि
होइन सर, पार्टीबाट जानुभएको छैन नि गणेश कार्की अझै पनि हाम्रो केन्द्रीय सदस्य नै हो नि, उहाँ त संवाद टिममै हुनुहुन्छ।
ए जस्तो गणेश कार्की, अनि अब सुमना श्रेष्ठ, अनि हाम्रो अर्को चाहिँ हाम्रो बानेश्वर क्षेत्र नम्बर 1 बाट चुनाव लड्नु भएको थियो नि, पुकार बमहरू लगायतका उहाँहरू चाहिँ अर्को शक्ति खोल्नको लागि अगाडि बढिरहनु भएको छ।
हजुर, त्यो कारण हजुर। होइन, मैले सरलाई सच्याएँ होइन, हाम्रो सरले होइन, मैले सरलाई के सच्याएँ भने पुकार बम हजुरले भन्नुभएको गणेश कार्कीजी दुवैजना हाम्रो केन्द्रीय कमिटीमा हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ होइन। हाम्रो तपाईँले नाम लिएको एकजना सुमना श्रेष्ठ मात्रै उहाँहरूले पार्टीमा नरहेको अवस्था हो। त्यही भएर अब कसले पार्टी अब हेर्नु, आज पनि हाम्रो सचिवालय बैठकपछि हाम्रो सचिवालय सदस्य सोभिता गगनजीले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। रासोपामा आउनुहोस् होइन, रासोपामा आउनु सबैलाई खुला छ, सबैसँग संवाद भइरहेको छ, सबैलाई हामीले चाहिँ रासोपा आउनु भनेर हामीले कार्यदल गठन गरेको छौँ। अझै हाम्रो त उपसभापतिज्यूको संयोजकत्वमा एउटा उच्च संवाद कार्यदलै गठन भएको छ। त्यही भएर हामीले यो सबै ट्राई गरिरहेका छौँ, सबैजनासँग कुरा कसरी सहकार्य गरेर गर्न सकिन्छ भनेर गरिरहेका छौँ।
हो हो।
अब यसमा बिचमा चाहिँ
अहिले तपाईँहरूको उपसभापतिको संयोजकत्वमा भएको कार्यदलले चाहिँ को कोसँग छलफल गरेको छ, कस्ता कस्ता शक्तिहरूसँग चाहिँ छलफल गरेर चाहिँ एकीकृत हौँ भनेको छ?
हाम्रो कसले
जस्तो कार्य समितिको तपाईँहरूले जुन कार्य समिति गठन गर्नुभएको छ नि कार्यदल, त्यो कार्यदलले चाहिँ कस्ता शक्तिहरूसँग छलफल गरेर चाहिँ एकीकृत?
हजुर हजुर, अनि यहाँ अब यहाँले भने जस्तै जस्तो विभिन्न जेनजी जति पनि जेनजीहरूको टिमहरू हुन्छ होइन, विभिन्न जेनजीको टिमहरूसँग सल्लाह सुझाव के अरे सल्लाह अब सहकारी कसरी अगाडि बढ्न सकिन्छ भनेर गर्न सकिन्छ।
हो हो हो
तर पछिल्लो समय अब मिडियामा आएको सर मलाई तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा त्यस्तै जस्तो लाग्यो होइन।
हो हो
जस्तो अब समेट्न सकिएन भनेर एउटा चाहिँ के हो भन्दा संवाद भइरहेको छ होइन, संवाद भइरहेको छ। अब बिचमा मिडिया ट्रायलहरू हुन्छन्, त्यो गरे हुन्छ। आज पनि प्रश्न हामीले चाहिँ सचिवालय बैठकपछि हाम्रो सचिवालय सदस्यहरूले नै एकदम प्रष्ट रूपमा के भनिसक्नु भएको छ भनेको रासोपामा आउन जोडिन चाहनेहरूलाई खुल्ला छ रासोपा होइन। तर अब फेरि कुरा आउँछ त्यो बार्गेनिङको, अथवा बार्गेनिङबाट आउने अथवा बार्गेनिङ गरेर आउने, मलाई फलानु पद चाहियो भनेर आउनको लागि चाहिँ त्यो चाहिँ एउटा लेभलमा कतिको स्वीकार्य र नस्वीकार्य होला भन्ने अलग पाटो भयो होइन।
हो हो
तर रासोपा सबैका लागि खुल्ला छ भन्ने कुरा त हामीले पटक पटक एकपटक मात्र होइन, हामीले हाम्रो अहिले सचिवालय हाम्रो सचिवालय बैठक पनि अहिले गत हप्ता मात्रै 2-3 चोटि बसिसकेको र सचिवालय बैठक प्रस्ताव पनि हामीले विभिन्न सञ्चार मिडिया मार्फत पनि हामीले विज्ञप्ति मार्फत पनि हामी चाहिँ खुल्ला छौँ, हामीसँग जोडिन आउनेहरूसँग कसरी सहकार्य गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर खुल्ला छौँ भनेर भनिरहेको छौँ। तर त्यसै बिचमा चाहिँ अब कसैले मिडिया ट्रायल गरेर होइन, कसैले चाहिँ अब केही बार्गेनिङ गर्न खोजेको जस्तो देखाएर बाहिरबाट भन्ने कुरा चाहिँ त्यो चाहिँ स्वीकार्य हुँदैन सर।
हो।
जस्तो एउटा इक्जाम्पल म तपाईँलाई के दिन्छु भने, एउटा इक्जाम्पल म तपाईँलाई भनिहाल्छु।
जसरी अहिले हो हो
जस्तो हाम्रोमा अहिले उपसभापतिज्यू हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले होइन।
हो
स्वर्णिम वाग्ले तपाईँलाई याद छ भने स्वर्णिम वाग्ले साधारण सदस्य भएर आउनु भएको पार्टीमा।
हो
उहाँले चुनाव निर्वाचन जितिसकेपछि उहाँको विज्ञता, उहाँको योग्यता, उहाँले पार्टीले गरेको कन्ट्रिब्युसनको हिसाबमा उहाँ उपसभापति पार्टीले उहाँ उपसभापति हुनुभएको हो होइन। त्यही भएर यस्तो कुराहरू छन्। अब विभिन्न बिचमा मिडिया ट्रायलहरूका विषयहरू छन्। अझै तपाईँको सञ्चार माध्यमबाट मैले अर्को कुरा पनि के क्लियर गर्न चाहेँ भने जस्तो हाम्रो सभापतिलाई भेटेर थरी थरीका कुराहरू भए उहाँहरूसँग भन्ने कुराहरू हुन सक्छन् होइन, आएका पनि छन् कति मिडियामा। यो चाहिँ यसलाई चाहिँ मैले अब खण्डन गर्न चाहेँ, किन भन्दा एउटा चाहिँ उहाँसँग भेट्न जाँदा एउटा कारागारमा भेट्न गएका कुराहरू कतिपय कुरा अनौपचारिक कुराहरू होइन, त्यस्ता कुरा भएका एक्लो संवाद, एकजनाले गरेको संवादहरू, त्यस्ता कुराहरू पनि बाहिर ल्याएर मिडिया ट्रायल गर्न खोजेर अब यो के गर्न खोजेको यस्तो यो कुराहरू चाहिँ नगर्दा राम्रो भन्ने कुरा चाहिँ मैले हजुरको सञ्चार माध्यममा भन्न चाहेँ।
हो हो। जस्तो अहिले तपाईँहरूको उपसभापति पनि हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँको नेतृत्वमा जुन एउटा कार्यदल छ उहाँले संवाद अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ अहिले तपाईँहरूले कुलमान घिसिङलाई पनि पार्टीमा ल्याउन खोजिरहनु भएको छ होइन?
अनि यस्तो छ सर, अब यो मैले नाम तोकेर अब फलानु वा ऊ वा अथवा
कुलमान घिसिङसँग पनि सभापति उपसभापति स्वर्णिम वाग्लेले पटक पटक गरेर 3 घन्टा जति वार्ता गर्नुभएको भन्ने कुरा छ।
होइन उहाँसँग मात्रै होइन सर, हाम्रो त गोपी हमाल सरसँग पनि भएको छ होइन, धेरै मान्छेहरूसँग कुरा भएको छ।
हो,
हामीले त जसरी पनि एउटा प्लेटफर्म हो, रासोपा भनेको एउटा प्लेटफर्म हो, सबैजना यसमा मिलेर जानुपर्छ। नयाँ अब जहिले जहिले पनि एउटा हामीले एउटा देश बनाउने एउटा महाअभियानमा सबैलाई जोडेर लान कसलाई सब जति सक्दो धेरैलाई चाहिँ जोडेर लान सक्छौँ त्यसरी लान सक्ने भनेर त एउटा एकटा व्यक्तिमा त सब धेरै
धेरैजनाहरू छुटिसके, नयाँ नयाँ दलहरू दर्ता गराइसके, तपाईँको हर्क साम्पाङहरूदेखि लिएर उहाँहरूले नयाँ दल दर्ताको प्रक्रियामा हुनुहुन्छ, उहाँले दल दर्ता गराइसक्नुभयो होइन।
होइन होइन सर, हजुर हजुर,
उहाँहरूलाई पनि समेट्नु पर्ने, समेट्न सकेकै देखिएन। पछि त यहाँ त अब त नयाँ नयाँ वैकल्पिक भनिएका शक्तिहरू नयाँ नयाँ बिचमै पो भिडन्त हुने देखियो त।
होइन सर, समेट्न होइन होइन सर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किनभने एउटा संवाद कार्य जारी छ र संवाद कसरी हुन सक्छ मैले अघि नै पनि भनेँ होइन, धेरै कुरा मिल्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ। हामीले चाहिँ अब हाम्रो लागि आह्वान गरेर
जस्तो तपाईँहरू त पुराना शक्तिहरूले यो देशमा चाहिँ धेरै व्यतिथिहरू चाहिँ अनियमितताहरूलाई चाहिँ संस्थागत गरे होइन, यिनीहरूलाई हटाउनु पर्छ र यो देश बनाउनु पर्छ भनेर आएको शक्ति र फेरि अर्को पनि तपाईँहरू जस्तै शक्ति अर्को हुँदाखेरि त निर्वाचनमा त नयाँ नयाँ शक्तिबिचै भिडन्त हुने भयो भन्न खोजेको क्या मैले।
होइन, तपाईँले भने जस्तै पनि होइन सर होइन। अब जस्तो निर्वाचन आयोगमा अथवा भनौँ न अहिले नयाँ आउने दल, जस्तो अहिले पनि कतिजनाले चाहिँ अब बालेन शाहकै कुरा गरेर, बालेन शाहले पनि हाम्रो उसमा अब तपाईँले हाम्रो होइन उहाँहरूको टिमसँग पनि पटक पटक कुरा भइरहेको छ, अथवा भनौँ अरू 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 उसमा पनि हाम्रो संवाद टिमले कुरा गरिरहनु भएको छ, जसले चाहिँ गर्न सक्ने भन्ने कुरा। एउटा कुरा चाहिँ अब हामीले गर्ने, हामीले सक्दो प्रयास गरिरहेका छौँ सर, हाम्रो तर्फबाट चाहिँ सक्दो प्रयास सबैलाई मिलाएर जाने प्रयासहरू गरिरहेका छौँ। अब यही प्रयास बिचमा अब हजुरले भने जस्तै कतिपय यो कसैलाई पनि मिलाउन नसकेको भनेको कुरामा म अग्री गर्दिनँ होइन।
हो
कतिपय अब कुराहरू, कतिपय कुरा मैले अलिक खुल्न मिल्ला नमिल्ला, तर हजुरले मिलाउनै नसकेको हो या त अब राष्ट्रपाले मिलाउनै लगाएर सकेन भन्ने कुरामा चाहिँ म अग्री गर्दिनँ। कतिपय अब त्यो समयले बताउने कुरा होला पछि होइन।
हो,
त्यही भएर एउटा राष्ट्रपाले एउटा एकदमै प्रयास राष्ट्रपाले गरिरहेको छ, संवाद टिम गठन गरेर त्यसमा लागि परेको छ। हाम्रो उपसभापतिज्यूले नै यसमा चाहिँ आफै अग्रसरता लिएर उहाँले आफै आफ्नो कार्यदलको संयोजकै भएर काम गरिरहनु भएको स्थितिमा चाहिँ अब यो विभिन्न उसमा भइरहेको छ सर। यसको अब फेरि अब तपाईँले अब रिजल्ट के त भनेर सोध्नु होला, त्यसको पनि अहिले समय आएपछि हामीले प्रपर जवाफ दिन्छौँ सर।
यो जनताले यो रिजल्ट हेर्नको लागि चाहिँ वैकल्पिक शक्ति एकै ठाउँमा भएको हेर्नको लागि चाहिँ कति समय कुर्नु पर्ला?
अनि यस्तो छ सर, अब समय अब यस्तो छ, हामीले सहकार्यहरू गरिरहेका छौँ, जस्तो आज पनि हाम्रो सचिवालय बैठक थियो होइन।
यो आम नागरिकको, आम नेपाली जनताहरूको चाहिँ यो चाहना छ कि।
हजुर हजुर, त्यस्तो छ हाम्रो अब तपाईँलाई थाहा होला हाम्रो विस्तारित बैठक तोकिएको छ होइन, 21 गतेलाई 21-22 गतेलाई हाम्रो विस्तारित बैठक पनि तोकिएको छ केन्द्र कमिटीको। अब यसमा अब केही कुराहरू त्यहाँबाट पनि प्रष्ट हुन्छन्, के कुराहरू हामीले के गरिरहेका छौँ, संवाद टिमले अब आफ्नो प्रतिवेदन दिन्छ, धेरै कुराहरू त्यहाँबाट पनि प्रष्ट भइहाल्छन्। त्यो बिचमा पनि हाम्रो रेगुलरली अहिले सचिवालय बैठक फ्रिक्वेन्टली बसिरहेको अवस्था छ। जस्तो आज पनि धेरै कुराहरू त्यहाँबाट हामीले भनिसकेका छौँ, केही कुरा अब हाम्रो विज्ञप्ति मार्फत पनि तपाईँहरूले प्राप्त गर्नुहुन्छ होइन। त्यही भएर यो यति छिन कुर्नु पर्ला अथवा यति समय भन्ने नै होइन नि, आजको भोलि पनि हामीले केही कुरा अनाउन्स गर्न सक्छौँ, पर्सि पनि अनाउन्स गर्छौँ। यो त अनगोइङ प्रोसेस छ, अनगोइङ प्रोसेसमा के के डेभलपमेन्ट हुन्छ त्यो त एभ्रिडे हजुरहरूलाई जानकारी गराउने कुरा हो।
हो, अब तपाईँहरूले जस्तो सबैलाई मिलाउन खोजिरहनु भएको छ, उहाँहरू मिल्न चाहि नरहेको अवस्थामा जस्तो कुलमान बालेनहरू त्यसपछि सुमनाहरू जस्तोलाई चाहिँ बाहिर राखेर वैकल्पिक शक्ति निर्माण होला त भन्ने प्रश्न पनि उठेको छ क्या एकातर्फ।
तपाईँ निष्कर्षमा अहिले के निक्लिन के पुग्न मिल्दैन भने जस्तो मिलाउन सकिएन भन्ने जुन तपाईँले पटक पटक दोहोऱ्याउनु भएको छ त्यो निष्कर्षमा अहिले
होइन, उहाँहरूले त पार्टी, उहाँले चाहिँ सुमनाजीले चाहिँ पार्टी छोडेरै जानुभएको कारणले उहाँ नि फर्किने सम्भावना छ त भन्ने हिसाबले।
होइन उहाँको मैले होइन उहाँ लगायत अब जो जो इन्ट्रेस्टेड हुनुहुन्छ र जो जो संवाद गरिरहनु भएको छ, एउटा निष्कर्षमा चाहिँ के पुग्न मिल्दैन भने रासोपाले चाहिँ सकेन अथवा रासोपाले जोड्न सकेन भन्ने निष्कर्षमा अहिले पुग्न मिल्दैन होइन। उहाँहरूले पनि एउटा चाहिँ डिस्कसन भइरहेको कुरा, अनगोइङ कुरा हो, यो ओभरनाइट हुने कुरा पनि होइन। एउटा डिस्कसनमा एउटा सहकार्य, एउटा सहमति भन्ने कुरा हुन्छ, विचार मिल्ने कुरा हुन्छ, एजेन्डाका कुराहरू हुन्छन्। त्यही भएर अहिले नै तपाईँले भने जस्तो पुगेन अथवा रासोपाले समेट्नै सकेन भन्ने कुराहरू अहिले तपाईँलाई टु अर्ली टु डिसाइड होइन। त्यही भएर रासोपाले अनगोइङ आफ्नो काम गरिरहेको
चुनाव आउन लागिसक्यो, चुनाव आउन अब 4 महिना बाँकी छ, अनि त्योभन्दा अगाडि नै मिल्नु पर्यो नि मिल्दाखेरि त, नत्र त फेरि पुरानै शक्तिहरू हाबी हुन्छन्, पुरानै शक्तिले फाइदा उठाउँछन्, अनि यत्रो आन्दोलन यत्रो मुभमेन्ट भएको त कामै लागेन।
होइन सर, होइन त्यो त होइन, मलाई लाग्छ त्यो त हजुरहरू जति चिन्तित हुनुहुन्छ त्योभन्दा सायद टाइम्स 2 रासोपा चिन्तित छ होइन सर। त्यही भएर यसमा लागिरहेका छौँ। हजुरहरूको सदस्य यो हजुरले पनि यो कन्सर्न राख्नुभयो, त्यसको लागि एकदम धेरै धन्यवाद। त्यसमा हामी लागिरहेका छौँ, हाम्रो संवाद टिमले निरन्तर काम गरिरहेको छ। मैले यति भने सर।
यो अब रासोपा चुनावमा जान लागिरहेको छ, तपाईँहरूको चुनावी तयारी चाहिँ कस्तो छ?
हाम्रो चुनावी तयारी चाहिँ जस्तो हामीले अब अहिले अब उम्मेदवार छनौट, जस्तो अघि नै पनि तपाईँले रूपन्देहीको निर्वाचनको कुरा गर्नुभएको थियो होइन, हामीले एउटा विधिले चाहिँ निर्वाचन हाम्रो उम्मेदवार छनौट गरेका छौँ।
हो,
अब त्यो विधिमा हाम्रो उम्मेदवार छनौट विधि कस्तो हुन्छ, समानुपातिक उम्मेदवार छनौट विधि कस्तो हुन्छ भनेर हामीले पालिका वडादेखि नै एउटा सुझाव सङ्कलन गरिरहेका छौँ। त्यो अब हामीले विस्तारित बैठकमा हामीले अब केही केही उसमा त हामीले अनाउन्स पनि गर्छौँ उम्मेदवारको। अब यसमा हाम्रो आज पनि सचिवालय बैठकमा पनि यो कार्यविधि के अरे हाम्रो छनौट विधि कस्तो हुन्छ भन्ने कुराहरू टुङ्गो लाउन लागेको अवस्था छ। अब यो केही दिनमै हामी सार्वजनिक गर्छौँ होइन।
त्यही भएर यो हामी अनगोइङ छ। जस्तो अर्को कुरा चाहिँ हाम्रो मेनिफेस्टो, हाम्रो घोषणापत्र पनि हाम्रो लेखन कार्य एउटा कार्यदल गठन भइसक्यो, घोषणापत्रमा पनि हामी काम गरिसकेको अवस्था छ र केही उसमा चाहिँ हामी यो चुनावमा चाहिँ हामी होमिनको लागि एकदमै रेडी र हामी एकदम त्यसमा काम गरिरहेको अवस्था छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि जुन तपाईँहरूको उम्मेदवार छान्ने प्रक्रिया छ नि, त्यो लोकतन्त्रमा सबैभन्दा उच्च लोकतन्त्र हो, यो पनि त्यति तपाईँहरूले त्यो सिर्जना गर्नुभएको छ।
हजुर हजुर
तर त्यो निर्वाचनमा चाहिँ कसले कति मत प्राप्त गरेको छ भनेर तपाईँहरूले सार्वजनिक गर्नु भएन भनेर चाहिँ ती उम्मेदवारहरूले चिन्ता व्यक्त गरिरहेका छन् क्या अघिल्ला निर्वाचनमा चाहिँ उम्मेदवार छनौट गर्दाखेरि।
हजुर होइन, यस्तो हुन्छ। यसमा त हामीले अब हाम्रो पटक पटक हामीले क्लियर गरिरहेका छौँ होइन। हाम्रो सहमहामन्त्री विपिन कुमार आचार्यको उसमा उम्मेदवार के अरे हाम्रो त्यहाँको कमान्डर तोकिनु भएको थियो र उहाँले पटक पटक केन्द्रीय कमिटीमा यो विषयमा ब्रिफ गरिसक्नु भएको छ। कतिपय कुराहरू चाहिँ मानिसको गोपनीयताको एउटा व्यक्तिको गोपनीयताको कुराले गर्दाखेरि पनि कतिपय कुराहरू हामीले भनेको जस्तै गरिकन आउट गर्न सकेको त्यो नसकेको अवस्था पनि थियो। तर केही कुराहरू क्लियर भएको छ। त्यसमा चाहिँ फर्दर यसमा कसरी गर्ने, त्यही भएर यो सम्बन्धित कुराहरू चाहिँ एड्रेस भएको कुरा छ।
अब तपाईँले अहिले देख्दाखेरि अहिलेको राजनीतिक परिवेश, अहिलेको घटनाक्रमहरू र अहिलेको जुन गतिविधि हेर्दाखेरि चुनाव हुने वातावरण कतिको देख्नुहुन्छ तपाईँहरूले?
हामी अब यो कुरामा चाहिँ अप्टिमिस्टिक छौँ र हामी चुनाव हुनुपर्छ भनेर लागिरहँदाखेरि हामीले अहिले नेगेटिभ सोच्ने हामीलाई छुटै छैन, न यो सरकारलाई छ होइन। एउटा राजनैतिक दल हामीले जुन स्टार्टिङमै हामीले त्यो चुनाव नै हो, चुनाव भनिसकेपछि हामी चुनाव गर्नुपर्छ भनेर हामी होमिसकेपछि चाहिँ यो चाहिँ नो लुकिङ ब्याक जस्तै हामीले चाहिँ अब अगाडि नै हेर्ने हो, कसरी गर्न सकिन्छ, कसरी राष्ट्रपाले सहयोग गर्न सकिन्छ भन्ने कुरा हो। यसमा त अब नकारात्मक तपाईँ यो पनि गर्न सकिँदैन, यो पनि गर्न सकिँदैन, कसरी गराउने हो भन्ने कुरामा अप्टिमिस्टिक भएर हामी लागेका छौँ। त्यसैले यो हुन कति पर्सेन्ट हुन सक्ला हुन नसक्ला भन्ने कुरा हामी त अहिले इमेजिन त्यो हामी त्यतातिर सोच्न पनि चाहँदैनौँ। तर यो त हुनैपर्छ, यो हुनुपर्छ, यसमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यसमा हामी लागिपर्छौँ।
जस्तो अहिले अब सुरक्षाको कारण देखाएर चुनावी वातावरण बनेको छैन भनेर अरू दलले चाहिँ भनिराखेका छन्, तपाईँहरू चुनाव हुनुपर्छ भनेर लागिरहनु भएको छ।
हुन्छ, यस्तो छ, मैले अघि नै सुरुबाट नै तपाईँले मलाई यो चुनाव हुँदैन भन्ने खालको चाहिँ भन्नाले यो हुँदैन भन्ने खालको आशयको हजुरको कुरा छ जस्तो मलाई लाग्यो। तर चुनाव हुनुपर्छ, चुनावमा सघाउन बरु हामीले के गर्नुपर्छ, हामी यो सरकारलाई सघाउँछौँ होइन, यो चुनाव हुनुपर्छ, कसरी कसरी हुन्छ होइन, त्यो कसरी गर्नुपर्छ, कसरी सम्भव हुन्छ भनेर यदि हामीलाई नै हाम्रै नै कुनै मद्दत चाहियो भने हामी सरकारलाई सहयोग गर्न पनि तयार छौँ भनेर हामी पटक पटक भनिरहेका बेलामा यो चुनाव हुन नसक्ने यो त्यो भन्ने कुरा हामीलाई अहिले सोच्ने छुट पनि छैन र कसैलाई हुनु पनि हुँदैन, निर्वाचन हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ सर।
हो,
हजुर
यो अब हामी अन्त्यमा छौँ।
सर, मैले
जसरी अहिलेको राजनीतिक परिवेश र अहिलेको राजनीतिक घटनाक्रम जसरी अगाडि बढिराखेको छ र अहिले जुन चुनावी मैदानमा हुने दलहरूबाट नै अब यो देशको नेतृत्व हुनुपर्छ भनेर यो सरकारले पनि अब चुनाव गराउन लागेको छ र विकल्प चुनावको विकल्प छैन हैन। त्यसो भनिरहँदाखेरि यो जुन ठुला दलहरूले चाहिँ संसद पुनर्स्थापनाको माग गरिरहँदाखेरि तपाईँहरूको सांसदहरूले त राजीनामा दिइसक्नु भएको छ हैन प्रतिनिधि सभाबाट। त्यस्तो अवस्थामा चाहिँ संसद यदि पुनर्स्थापना भएको खण्डमा के हुन सक्छ?
सर पुनर्स्थापना भएको खण्डमा अब त्यो चाहिँ हामीले अहिले सोचेका पनि छैनौँ होइन, किनभने हामीले चाहिँ होइन यस्तो छ, त्यो भएपछि त्यो भइसकेपछि के गर्ने त्यस्ता कुराहरू पछि कुरा गर्ने हो।
त्यही त, यो अदालतमा विचाराधीन प्रक्रियामा छ।
तर यो कुराहरू अहिले हामीले
तपाईँहरूले त त्यतिखेर त अब चौथो दलको भूमिका पनि गुमाउनुहुन्छ, किनकि सांसदहरूले राजीनामा दिइसक्नु भएको छ।
होइन त्यो यो परिवेशमा चाहिँ मैले के तपाईँलाई के रिक्वेस्ट गरेँ भने त्यो सिचुएसन आउँछ जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा होइन। त्यो आइसकेपछि पनि त्यो के होला त्यसपछि हेर्ने कुरा हो, किनभने हामीले त अहिले चुनाव हुनुपर्छ भनेर आएको, मैले अघि नैबाट तपाईँलाई स्टार्टिङबाटै भनिरहेको अवस्थामा
हो हो, तपाईँहरूको एक सूत्रे माग र एक सूत्रीय चाहिँ तयारी, चुनाव हुनुपर्छ, चुनावमा जानुपर्छ।
होइन, यस्तो एउटा कुरा के भने तपाईँले फेरि पुनर्स्थापन गरिदियो, अदालत भएको छ होइन, अदालतमा रिट पनि छ, भोलि सायद भोलि सुनवाई पनि छ होइन।
हो हो हो।
त्यस्ता कुरामा त्यो यो हुन्छ भन्ने कुरा त हामीले अहिले किन भनेपछि यो कसरी कुन परिस्थितिमा सरकार निर्माण भएको हो होइन, हामीले के गुमाएका छौँ भन्ने कुरामा तपाईँ पनि जानकार हुनुहुन्छ, म पनि जानकार छु। त्यही भएर यो इमेजिन पनि गर्न नसक्ने अवस्था हो। र तपाईँले भने कथन कदाचित त्यस्तो भइसकेपछि पनि त्यो भइसकेपछि के गर्छ भन्ने कुरा त्यो अहिले हामीले इमेजिनै गरेका छौँ। त्यो भइसकेपछि हामीले के गर्ने, अब त्यो त पार्टी के अरे बसेर बैठक बसेर त्यसपछि जानकारी गराउने विषय भयो।
जस्तो अब मैले तपाईँलाई सोध्न भुलेको अथवा तपाईँले चाहिँ भन्न चाहेको अहिलेको यो विषयवस्तुमा केही छुटेको छ भने तपाईँले भन्न सक्नुहुन्छ?
होइन, भन्न मैले अघि नैबाट भनेँ र तपाईँले अघि नैबाट मलाई सोधिरहनु भएको कुरा एउटै हो। अब निर्वाचनको विकल्प छैन, हामी चुनावमा जानै पर्छ, अब तोकिएको मितिमा निर्वाचन हुनैपर्छ होइन। हामीले यो सरकार निर्माण सरकारको मेन फोकस र मेन उहाँहरूको काम नै अहिले चुनाव गराउने हो। त्यही भएर यसमा चाहिँ हामी सबैजना क्लियर छौँ र अहिलेको निर्वाचन गराउनमा रासोपाले के मद्दत गर्नुपर्छ उहाँहरूलाई रासोपा एकदम तयार छ। उहाँहरूलाई साथ सहयोग सुरुबाटै छ, हामीले भनेका छौँ। हामीले चाहिँ उहाँहरूको काम कारबाही हेर्छौँ पनि भन्ने पनि हामीले गरेका छौँ होइन। अस्तिको बैठकमा पनि हाम्रो उपसभापतिज्यू गएर पनि धेरै कुराहरू त्यहाँ आफ्नो कुराहरू पार्टीको तर्फबाट राखिसक्नु भएको छ। त्यही भएर यो कुराहरू चुनाव गराउनुपर्छ एउटा उसमा छ। अनि अर्को कुरा रासोपासँग सम्बन्धित अथवा रासोपामा जोडिन आउने सबैको लागि रासोपा खुला छ, तर बार्गेनिङ चाहिँ हुँदैन र जस्तो खालको बार्गेनिङ गरियो भन्ने खालका समाचारहरू आइरहेका छन्, त्यस्तो खालको प्रवृत्ति अथवा त्यो बार्गेनिङै गरेर कोही आउनुहुन्छ भने त्यो चाहिँ रासोपालाई चाहिँ स्वीकार्य हुँदैन।
हो। जाँदा जाँदै एउटा अन्तिम प्रश्न, तपाईँलाई मैले यतिको कुरा गरिरहँदाखेरि जस्तो वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गराउन तपाईँहरू जसरी लागिरहनु भएको छ, उहाँहरूले जुन बार्गेनिङको बाटो राखिरहनु भएको छ भन्दै गर्दाखेरि उहाँहरूले सभापति रवि लामिछानेलाई चाहिँ बाहिर राखेर हामीहरू मिल्न सक्छौँ भन्ने खालका कुराहरू पनि आएका छन् भन्ने सुनिन्छ, यो हो?
होइन सर, त्यस्तो मैले अघि नै भने बार्गेनिङ मैले यो उसमा भनेन कि हामीसँगै बार्गेनिङ गर्यो अथवा त्यस्ता खालका कुराहरू नै हामीलाई नै औपचारिक रूपमै आएको हो भन्ने कुरा मैले भनिनँ। तर मैले के भन्नु तपाईँलाई के इङ्गित गर्दैछु भने जति पनि यो मिडियामा आएका कुराहरू छन् होइन, मिडियामा चाहिँ यो भयो भने यस्तो हुन्छ, यो भयो भने यो आउने, फलानु आयो भने त्यो गलत हो होइन।
हो
त्यो एउटा पार्टीमा एउटा विधि विधान हुन्छ, पार्टीमा को कसरी तोकिने, कुन विधिबाट को आउने, कसलाई होइन, एउटा चाहिँ प्रक्रिया हुन्छ, एउटा विधान हुन्छ पार्टीको, एउटा निर्माण, एउटा कसरी चाहिँ कुन पोजिसनमा कुन मान्छे बस्ने भन्ने कुरा एउटा सबै कुराहरू एउटा सिस्टमबाट सिस्टमेटिकली आउने कुरा हो होइन। त्यही भएर जस्तो खालको यो मिडिया ट्रायलहरू भइरहेको छ यो चाहिँ स्वीकार्य हुँदैन भन्न खोजेको मैले तपाईँलाई। त्यो औपचारिक रूपमै कसैले हामीलाई यो फलानु चाहिँ यो भन्ने कुरा होइन। त्यही भएर एउटा चाहिँ के अरे बाहिर बसेर अथवा सभापतिज्यू भन्ने कुरा त अब हाम्रो तल वडादेखि हाम्रो वडा सदस्यदेखि लिएर पालिका जिल्लाबाट नै हाम्रो चाहिँ सभापति रवि लामिछाने हो भन्नेको अवस्थामा हामीले त उहाँहरूकै सुन्ने हो होइन सर।
हो
अनि अर्को कुरा के भने जस्तो उहाँलाई बाहिर बसाएर गर्न सकिन्छ अथवा त्यो कुराहरू एउटा म तपाईँलाई अलिकति एउटा इक्जाम्पल दिन्छु। जस्तो हामीले केही समय अगाडि मात्रै हस्ताक्षर अभियान सुरु गरेका थियौँ र हाम्रो करिब 40 लाखजनाले हाम्रो सभापतिज्यूमाथि चाहिँ राजनीतिक प्रतिशोध साधियो होइन, उहाँलाई अन्याय भयो भन्ने कुराहरू 40 लाख हस्ताक्षर गरेर त्यसमा समर्थन जनाउनु भएको छ अवस्थामा अहिले उहाँलाई समर्थक बनाएर सभापति किनभने समर्थक किन बनाउने भन्दा अब उहाँ चाहिँ मुद्दा मामिलाहरू छन्, यो त्यही कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ भन्ने कुरा हुन्छ।
हो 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 हो
त्यो कुराहरू तपाईँले मलाई सोध्न खोज्नु भएको होला, त्यही भएर त्यो कुरा हुँदैन। किनभने हामीले राजनीतिक प्रतिशोध साधेर नै उहाँ आज चाहिँ त्यसरी 5-5वटा जिल्लामा उहाँको मुद्दा चलाइएको छ।
हो
एउटा ठाउँमा जस्तो उहाँलाई चाहिँ संसदीय छानबिन समितिले उहाँलाई चाहिँ सहकारीसँग केही पनि सम्बन्धित उहाँ सम्बन्धितै हुनुहुन्न भनेको परिप्रेक्ष्यमा उहाँलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण शुद्धको मुद्दा लगाइएको छ। भनेपछि हामीलाई उहाँलाई मुद्दा लगाइएकै यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा रासोपाले यो प्रतिशोध हो, पटक पटक एकपटक होइन, हामीले डिफ्रेन्ट उसमा र सिग्नेचर क्याम्पेन मार्फत पनि यो राजनीतिक प्रतिशोध हो भनेर हामीले यो कुरा भन्दै आएका छौँ। रासोपाको ठहर पनि यही हो। त्यही भएर कुन उसले चाहिँ उहाँलाई समर्थक के अरे उहाँलाई चाहिँ संरक्षक राख्ने त रासोपाले त्यो, किनभने रासोपाले उहाँ हाम्रो सभापतिलाई चाहिँ के अरे राजनीतिक प्रतिशोध साधिएको भन्ने कुरा हामीले क्लियरली होइन हाम्रो सिग्नेचर क्याम्पेन मार्फतै भनिसकेको अवस्थामा त्यो संरक्षक भन्ने खालको त्यस्तो खालको अब त्यो डिबेटै आउँछ जस्तो अथवा त्यो डिबेट कसैले ल्याउँछ जस्तो मलाई लाग्दैन।
हो हो
किनभने यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले इस्टाब्लिस अथवा हामीले हाम्रो ठहर गरिसकेको अवस्थामा उहाँलाई चाहिँ किन संरक्षक राख्ने त?
त्यो आउँदैन भन्ने तपाईँहरू विश्वास गर्नुहुन्छ र त्यो आएको खण्डमा पनि तपाईँहरूले एक्सेप्ट गर्नु हुँदैन।
हुँदैन, त्यो एक्सेप्टेबल हुँदैन र कोही आउनुहुन्छ जस्तो पनि मलाई किन लाग्दैन भन्ने कुरा, किनभने हामीले 40 लाखजना हाम्रो भनौँ न पब्लिकले नै नागरिकहरूले नै के अरे हामी यसमा ऐक्यबद्धता जनाइसक्नु भएको अवस्थामा रासोपाले यो के अरे यो राजनीतिक प्रतिशोध हो भनेर ठहर गरिसकेको अवस्थामा चाहिँ उहाँलाई संरक्षकै बनाउनुपर्छ भनेर कोही आउनुहुन्छ जस्तो मलाई लाग्दैन होइन।
हस्
आएको खण्डमा पनि त्यो स्वीकार्य हुँदैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, thank you.
Rabi लामिछानेले त्याग गरेर अरू एक ठाउँमा उभिए भने त्यो असम्भव पनि देखिँदैन। तर यस समूहमा विवेकशील साझा पार्टीको वर्चस्व देखिनुले आशंका गर्ने ठाउँ समेत दिएको छ। यसरी हेर्दा रासोपा फुट्ने कि रवि लामिछाने संरक्षकमा बसेर विकल्पका लागि प्लेटफर्म दिने भन्ने विषयले यो प्रयासको निष्कर्ष निकाल्नेछ।
यस्तै विवेकशील साझा पार्टी समेत नाम र चुनाव चिन्ह फेर्न तयार रहेको चर्चा यसअघि नै भएको थियो। यसले बलियो विकल्प तयार हुने कुरा असम्भव नभए पनि यही बीचमा जनमत पार्टी फुटेर जनराजस पार्टी र नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको यथार्थलाई बिर्सन हुँदैन। यो रिपोर्ट हेर्नुहोस्।
जेनजी आन्दोलनको नेतृत्व गर्ने गरी नयाँ शक्ति निर्माण हुन नसकेको बहसका बीच दल दर्ताको बाढी नै आएको छ। हाल निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिनेहरूको संख्या 17 पुगेको छ भने अन्य केही चर्चित नामहरूले समेत तयारी गरिरहेका छन्। जेनजीको नेतृत्वकर्ता मध्ये एक मिराज ढुङ्गाना गरिखाउँ अभियान मार्फत मैदानमा छन्, तर उनको यो अभियान राजनीतिक दलको हैसियतमा छैन। कानुनी व्यवस्था अनुसार 25 वर्ष नपुगी प्रतिनिधि सभा सदस्य हुन पाइँदैन। यसरी हेर्दा असली जेनजीले न त आगामी निर्वाचनमा उम्मेद्वार नै हुन पाउँछन्, न त उनीहरूको वास्तविक नेतृत्वकर्ता नै पाउन सक्ने अवस्था छ। यद्यपि यसैको फाइदा उठाउँदै हिरा प्रसाद सेती उर्फ किरण विकले आफ्नो नेतृत्वमा राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ताका लागि निवेदन दिएका छन्। पार्टीको चुनाव चिन्ह खुकुरी क्रस राखिएको छ भने प्रारम्भिक केन्द्रीय समिति 21 सदस्य छ। अझ रोचक त के छ भने विकले आफ्नै श्रीमती मुना विकलाई उपाध्यक्ष बनाएका छन्। यसअघि नै नेपाल नागरिक पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी र गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ताका लागि निवेदन दिइसकेका छन्। श्रम संस्कृति पार्टीको अध्यक्षमा धरानका मेयर हर्क साङपाङ रहेका छन् भने गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्षमा दिनेश प्रसाई छन्, जहाँ बुद्ध एयरका मालिक तथा व्यवसायी वीरेन्द्र बस्नेत सदस्य रहेका छन्। यसैगरी राष्ट्रिय परिवर्तन पार्टी दल दर्ताको प्रक्रियामा छ, जसको अध्यक्षमा अजय कुमार छन् र चुनाव चिन्ह बाँसुरी प्रस्ताव गरिएको छ। यता गोपीलाल नेउपानेको नेतृत्वमा नेपाल लिबरल पार्टी नामक दल दर्ताका लागि पुगेको छ, जसको चुनाव चिन्ह सिक्का रहेको छ। यद्यपि यी कुनै पनि दलमा जेनजीको आन्दोलनका मुख्य नेतृत्वकर्ताहरू समेटिएको देखिँदैन। यसले उनीहरू केवल अवसरको फाइदा उठाउने दाउमा रहेको प्रश्न देखिन्छ र आगामी निर्वाचनमा नयाँको भिडन्त नयाँसँगै हुने अवस्था बन्दै गएको छ।
तुलनात्मक रूपले एउटा को राम्रो भन्ने कुरामा यो भन्दा त यो ठिक छ भन्ने हुन्छ होइन। त्यसले गर्दा तुलना गर्छ मान्छेले। त्यसले गर्दा काङ्ग्रेसलाई हाल्नुभन्दा त रासोपालाई हाल्नु ठिक छ भन्ने आउँछ, त्यसलाई हाल्नुभन्दा त बालेन शाहको पार्टी आउला, त्यसलाई आउला, त्यसलाई हाल्नुभन्दा बरु रासोपालाई हाल्नुभन्दा बरु हर्क साम्पाङको माटो के चुनाव चिन्ह लिएर आउँदैछन् क्या, बरु हर्क साम्पाङलाई हाल्दिनँ, माटोको मान्छे उसलाई हाल्दिनँ भने मान्छेले रोज्न सक्छ नि त, खोज्न सक्छ नि त, विकल्पको खोजीमा छ नि त मान्छे त। त्यसले गर्दा पुरानो पार्टीहरूले धेरै महत्त्व पाउँदैन।
अर्कोतर्फ काठमाडौँका मेयर बालेन्द्र शाह बालेन रासोपाबाट सांसद र मन्त्री भइसकेकी सुमना श्रेष्ठ, रासोपाकै नेता पुकार बम, फिल्म निर्माता तथा निर्देशक निश्चल बस्नेत लगायत अर्को तयारीमा देखिन्छन्। मिनबहादुर भाम, पुकार बम, रेसु अर्याल, गणेश कार्की, सागर ढकाल, निश्चल बस्नेत, मिलन पाण्डे, रन्जु दर्शना लगायतका व्यक्तिहरू यसमा सामेल छन्। नयाँ दल खोल्ने तयारीको संयोजन रासोपा नेता पुकार बमले गरिरहेका छन्, तर यो समूहमा समेटिए पनि बालेनले भने दल नखोल्ने पक्का पक्की भएको छ। बालेनले पर्दा पछाडिबाट सहयोगी भूमिका खेल्नेछन् भने मन्त्री कुलमान घिसिङलाई यसमा सहभागी गराउने प्रयास असफल भइरहेको छ। अर्थात् उनले यो समूहप्रति झुकाव देखाएका छैनन्। त्यसो त कुलमान आफ्नै दल खोल्ने तयारीमा रहेकाले पनि बालेनको टिमसँग नजिक हुन नचाहेको देखिन्छ। कुनै न कुनै ढङ्गले नयाँ र वैकल्पिक शक्तिहरू एकीकृत हुनुपर्ने बहसका बीच यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ, तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टी समेटिन्छ कि समेटिँदैन भन्ने चासो समेत छ। यद्यपि रवि लामिछानेले त्याग गरेर अरू एक ठाउँमा उभिए भने त्यो सम्भव पनि देखिन्छ, तर यस समूहमा विवेकशील साझा पार्टीको वर्चस्व देखिनुले आशंका गर्ने ठाउँहरू समेत दिएको छ। यसले रासोपा भर्सेस विवेकशील साझा हुने अवस्था त आउने होइन भन्ने प्रश्न समेत उठ्दा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले जेनजी भेटघाटमा लाग्नुले अर्को आशंका जन्माइदिएको हो। यसबाट विकल्प भनिएकाहरू सबै एकै ठाउँमा नसमेटिने र एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने अवस्थाको शिकार हुने डर उत्पन्न भएको छ।
र यो 10 वर्ष 12 वर्ष चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट, राम्रो एक्सपेरिमेन्ट, इमान्दार एक्सपेरिमेन्ट गऱ्यौँ र यो मध्ये जुन चाहिँ सफल छ अथवा त्यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, विवेकशीलको अलिकति राम्रो कुरा चाहिँ एक ठाउँमा आउने बेला भयो भन्ने चाहिँ लाग्छ। हाम्रो शत्रु पनि समान छन् कि पुरानो दल, कुसंस्कृत राजनीति, भ्रष्टाचार, त्यसका बिम्बको रूपमा आज पनि ओली देखिँदैछन्, अगाडि आउँदैछन् भन्दाखेरि योभन्दा बेस्ट अपर्च्युनिटी आफ्नो इगो त्याग्नको लागि, होइन, आफ्नो महत्त्वाकांक्षा केही छ भने त्याग्नको लागि, केही समय अलिकति साइडमा बस्नको लागि त केले रोक्छ र भने क्या।
यसरी हेर्दा रासोपा फुट्ने कि रवि लामिछाने संरक्षक बसेर विकल्पका लागि प्लेटफर्म दिने भन्ने विषयले यो प्रयासको निष्कर्ष निकाल्नेछ। त्यस्तै विवेकशील साझा पार्टी समेत नाम र चुनाव चिन्ह फेर्न तयार रहेको चर्चा यसअघि नै भएको थियो। यसले बलियो विकल्प तयार हुने कुरा असम्भव नभए पनि यही बीचमा जनमत पार्टी फुटेर जनस्वराज पार्टी र नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको यथार्थतालाई बिर्सन हुँदैन।
दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले 3 पटक विस्तार भएको मन्त्रीमण्डलले समेत पूर्णता दिन नसक्नु, मधेसमा वैकल्पिक भनिएको शक्ति सीके राउतको पार्टी चार चिरा हुनु, यता विप्लवले ब्यालेटलाई विश्वास गर्दा बालेन किन नमान्ने भन्ने प्रश्न उब्जिएको छ। यता एमाले त सरकारसँग भिडेरै जाने रणनीति बनाएको छ। कङ्ग्रेस र एमालेका केही उच्च तहका नेताहरूबीच सरकार असंवैधानिक रूपमा बनेको र प्रतिनिधि सभा पनि असंवैधानिक रूपमा विघटन भएकाले त्यस विरुद्ध संयुक्त आन्दोलनमा जानुपर्ने गरी विभिन्न चरणमा छलफल भइरहेको छ। यसो हुँदा कङ्ग्रेस र एमाले दुवैको साझा एजेन्डा नै प्रतिनिधि सभा पुनर्स्थापना हुने र निर्वाचन नहुने सङ्केत देखा परेको छ। यसले नयाँ विकल्प खोजिरहेका जनताको अभिमतलाई पन्छाउँदै पुरानै शक्ति केन्द्रमा आफ्नो वर्चस्व कायम राख्ने दाउपेच मात्र देखिन्छ, जसले मुलुकलाई अँध्यारो सुरुङतर्फ धकेल्ने सम्भावना बढ्दै गएको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।